माननीय सभामुखज्यू, भनिन्छ लोकतन्त्रको सुन्दर पक्ष भनेको विचारको विविधता हो, तर अहिलेको सरकारले आफ्नो विचार राखेको, सामाजिक सञ्जालमा लेखेको र सार्वजनिक स्थानमा अभिव्यक्ति दिएकै आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै नेता, कार्यकर्ता र राजावादीहरूलाई पक्राउ गर्दै हिरासतमा राखिरहेको छ। प्रमाण जुटाउने भन्दै पटक पटक म्याद थप गर्दै दुःख दिइरहेको छ। आम जनमानसमा त्रास सिर्जना गर्ने काम भइरहेको छ। कहाँ छ लोकतन्त्र? कहाँ छ न्यायालय? कहाँ छ मानव अधिकार? कहाँ छ नागरिक स्वतन्त्रता र सर्वोच्चता? खोइ कहाँ छ? हामी राजसंस्था पक्षधर हौँ। हामी गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षको विरोध गर्छौँ। हाम्रो विचार र मत यहाँहरूभन्दा फरक नै छ। यही फरक विचार र मत सदनमा राख भनेर नै जनताले हामीलाई केन्द्रमा 14 सांसद, देशभरका सबै प्रदेशमा 28 सांसद गरी 42 जना सांसदलाई आफ्नो प्रतिनिधि बनाएर पठाएका हुन्। राप्रपाले पटक पटक सदनबाट, सडकबाट खबरदारी गरिरहेको छ। हामी शान्तिपूर्ण आन्दोलन मार्फत व्यवस्था बदल्न हिँडेका हौँ। हामी परिवर्तन चाहन्छौँ। आज देशमा रहेको युवाहरू परिवर्तन चाहन्छन्। विद्यार्थी, किसान, मजदुर, व्यापारी, शिक्षक, डाक्टर सबैले परिवर्तन चाहन्छन्। हामी जनताको आवाज बोलिरहेका छौँ। सभामुखज्यू, हालको सत्ता साझेदार दलहरूमध्येकै एक दल नेपाली काङ्ग्रेस 2052 सालमा पनि शासन सत्तामा थियो। सत्ताको अभिमान र घमण्डका कारण विरोधीलाई दबाउन खोजियो। त्यति बेला टाउको मूल्य पनि तोकियो। समयमा नै शान्तिपूर्ण ढङ्गले विश्लेषण नगरी विद्रोहको चिङ्गारीलाई भड्काइयो। त्यसको परिणाम जनताले 10 वर्षसम्म युद्धको वातावरण झेल्नु पर्यो। 17,000 निर्दोष नेपाली दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु पर्यो। आज पनि द्वन्द्वका कारण लाखौँ नेपालीहरू अपाङ्ग छन्। अरूलाई गाली गरेर मात्र हिँड्ने, कहिलेकाहीँ आफ्नो विगत पनि सम्झनु पर्यो नि, सम्झन अनुरोध गर्दछु। अहिले फेरि सरकारले त्यही गल्ती दोहोऱ्याउन खोज्दैछ। ठुला ठुला भ्रष्टाचारीहरूलाई संरक्षण दिने, ऋणको ग्राफ दिन प्रतिदिन बढ्दैछ, देशलाई खोक्रो पारिरहेका छन्। राज्य संयन्त्रको नाजायज फाइदा उठाएर नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्दैछ। गरिमामय सदन मार्फत म सरकारलाई र सरकारमा बस्नेहरूलाई बेलैमा सच्चिन भन्दछु। प्रतिशोधको राजनीतिले जो कसैलाई पनि प्रत्युत्पादक हुन सक्छ। सभामुख महोदय, देशको स्थिति जथातथै लथालिङ्ग छ। महिनौपछि हिजो मात्र गभर्नर नियुक्ति भएको छ। गभर्नर पनि को भन्दा जनताबाट अस्वीकृत भएको व्यक्ति। टियुले उपकुलपति कहिले पाउने हो? सत्तामा बस्नेहरूको भागबन्डा कहिले मिल्ने हो? थाहा छैन। अन्तर्राष्ट्रिय स्तरमा देशको स्थिति कहाँ पुगेको छ? नेपाल ग्रे लिस्टमा परेको छ। दिन प्रतिदिन ऋणको ग्राफ बढाउँदै नेताहरू धनी हुने, जनताहरू गरिब हुने, देश खोक्रो हुँदै गएकोतर्फ सरकारको ध्यान कहिले जान्छ? भ्रष्टाचारका नायकहरूले कहिले दण्ड पाउँछन्? न्यायमूलक समाज हामीले कहिले पाउँछौँ? गणतान्त्रिक व्यवस्थाले छोटे राजाहरूको जन्म गराएको छ। नेताका छोराछोरी नवयुवराज युवरागी भएका छन्। उनीहरूको विलासी जीवनको स्रोत के हो? जनता जान्न चाहन्छन्। गणतान्त्रिक व्यवस्था आएपछि जनताका छोराछोरीले पठाएकै रेमिट्यान्सले नेताजीहरूले दसौँ जोर कोट लाउन पाउनु भएको छ। 3 छाक मासु भात पनि खान पाउनु भएको छ प्रतिदिन। चिल्लो गाडी पनि चढ्न पाउनु भएको छ। आलिसान महलमा बस्न पनि पाउनु भएको छ। पञ्चायतकालमा राजाद्वारा जनताले गरी खाउन् भनी स्थापना भएको वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल, बुटोल धागो कारखाना, हेटौँडा सिमेन्ट कारखाना, गोरखकाली रबर उद्योग लिमिटेडलाई निजीकरण नाउँमा बेची खानुभएको कसले हो तपाईँ हामीलाई थाहा छ। जनताबाट यो कुरा लुकेको छैन। तपाईँहरूले आफ्नो शासनकालमा कति कल कारखाना थप्नुभयो? कता छन् ती कल कारखाना? मलाई देखाउनुहोस्। यही गणतान्त्रिक व्यवस्थामा सिंहदरबारभित्र पसेर मुसाले तार खान्छ। मुसाले सीसीटीभी कहाँ लग्यो? व्हाइट बडी किन उडेन? म सोध्न चाहन्छु। गिरिबन्धु किन लुटियो? बुढी गण्डकी आयोजनामा कम्युनिस्टले 10 अर्ब भ्रष्टाचार किन गरे? गणतन्त्रमा एउटै वंशका नेता, एउटै व्यक्ति प्रधानमन्त्री पटक पटक किन हुन्छ? गणतन्त्रमा वर्षौंसम्म एउटै पात्र किन अध्यक्ष भइरहन्छ? समानुपातिक समावेशीका नाममा आफ्नै छोरी, ज्वाइँ, भाइ, भतिजा, नाता गोता आफन्त किन घुसाइन्छ? सोध्न चाहन्छु। 10 जना जन्ती र 5,000 भन्दा बढी खर्च नगर्ने र त्यसरी खर्च गर्नेलाई भाटा हान्ने कम्युनिस्टहरूले आफ्नै नाति नातिनाका बिहेमा दसौँ करोड खर्च किन गरे? यो जनताले सोध्न चाहन्छन्। जनताको आवाज म सोधिरहेको छु यहाँ।
कम्युनिस्टहरूले 70 करोड किन खाए? काङ्ग्रेस र कम्युनिस्टहरू चरम भ्रष्टाचारी भएर अन्तर्राष्ट्रिय स्तरमा देशको बेइज्जत किन गरे? यी यावत प्रश्नहरूको जवाफ जनताले निरन्तर खोजिरहेका छन्। जवाफ कसले दिने? अझै पनि यहाँहरू सुशासनको कुरा गर्नुहुन्छ। भर्खरै मात्र मुख्यमन्त्रीज्यूले शुभकामना मन्तव्य व्यक्त गर्दै गर्दा दुबईको 5 तारे होटेलमा एक रातको 9000 दिराम अर्थात् नेपाली रुपैयाँ 3,40,000 भन्दा बढी खर्च गरेर बसेर आएको, त्यहाँको आर्थिक समृद्धिको आधार चाहिँ पर्यटन भएको भन्ने बखान यही सदनमा गर्नुभयो। नेपालमा पनि त्यस्तै होटल बनाउन निजी क्षेत्रलाई लगानी गर्न लगाउने भन्नुभयो। नेपालको आर्थिक राजनीतिक अस्थिरताले निजी क्षेत्रलाई पारेको प्रभावको मूल्याङ्कन उहाँले गर्नु भएन जस्तो लाग्यो। सरकारले निजी क्षेत्रको व्यवसायलाई लगानी मैत्री वातावरण तयार गरेको खोइ त? तथ्याङ्कहरूले लगानीकर्ताहरू दिनदिनै धराशायी भएको देखाउँछ। सरकारले लगानी मैत्री वातावरण तयार गरेको भए दैनिक 3000 युवाहरू किन विदेशिए? ससाना उद्योग व्यवसायमा लागेका आम नागरिकहरूले दिनदिनै किन आत्महत्या गर्दैछन्, सोच्नु भएको छ? सरकारसँग युवालाई विदेश पलायन रोक्ने योजना खोइ त? के हेरेर बसिरहेको छ सरकार? सभामुख महोदय, अन्तमा म यी धेरै अनुत्तरित प्रश्नहरूको जवाफ माग्दै गर्दै यो वर्ष पनि विपदको मुखमा जनताहरू छन्। वर्षै पछि विपदले आम जनताको धनजनको क्षति भइरहेको छ। पीडितले राहत पाउँदैनन्। सरकार देशमा भएको अनुभूति पनि पाउँदैनन्। तर सत्तापक्षका नेताजीहरूले असोज 9, 10 र 11 को पीडितहरूले राहत पाएको, जनताहरू खुसी भएको भनी सरासर सदनमा झुट बोल्नुहुन्छ। उहाँलाई एकपटक काभ्रे र आसपासका जिल्लाहरू अनुगमन गर्न सुझाव दिन्छु र यो वर्ष सरकारले विपद व्यवस्थापनको लागि के के तयारी गरिरहेको छ भन्ने प्रश्न राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।